युक्रेनको पूर्वी भागमा रुसी नियन्त्रणमा रहेका डोनबासका दुई क्षेत्र र दक्षिणी भागमा रहेका खर्सन तथा जापोरिजिया क्षेत्रका रुस समर्थक अधिकारीहरूले जनमत संग्रह गराउने निर्णय सार्वजनिक गरेपछि पश्चिम विरुद्ध रुसको प्रत्याक्रमण रणनीति स्पष्ट भएको छ। यही सेप्टेम्बर 20 मा स्वघोषित डोनेस्क जनगणतन्त्र, लुगान्स्क जनगणतन्त्र, खर्सन र जापोरिजिया क्षेत्रका अधिकारीहरूले रुससँग मिसिने विषयमा जनमत संग्रह गराउने घोषणा एकैपटक गरेका थिए भने सेप्टेम्बर 23 देखि सेप्टेम्बर 27 सम्मको अवधिमा जनमत संग्रह गराइएको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दक्षिण र पूर्वी युक्रेन रुसमा गाभ्ने प्रयास स्वरूप किन धमाधम जनमत संग्रह गरायो, अब युक्रेन युद्ध कुन मोडमा पुग्नेछ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। युक्रेनको विभिन्न चार क्षेत्रमा भएको जनमत संग्रहमा रुसमा गाभिनुपर्ने नतिजा आएको रुसले दावी गरेको छ। युक्रेनमाथि आक्रमण गरी रुसले आफ्नो कब्जामा लिएको उक्त क्षेत्रमा घर घरमा पुगेर मानिसहरूसँग मत लिएको थियो, जसमध्ये अधिकांशले रुसमा गाभिनुपर्ने मत राखेको रुसले बताएको छ। यद्यपि रुसले युक्रेनको भूमिमा आफ्नो अधिकार कायम गर्नको लागि जनमत संग्रहको नाटक गरेको पश्चिमा मुलुकहरूले बताएका छन्। उक्त जनमत संग्रहको नतिजालाई युक्रेन तथा उसका सहयोगी मुलुकहरूले अस्वीकार गरेका छन्। युक्रेनको लुहान्स्क र डोनेस्क क्षेत्रमा उक्त मतदान गराइएको थियो। त्यस्तै खेर्सन र जापोराजियाको पनि विभिन्न क्षेत्रमा मतदान गराइएको थियो। 40 लाख मानिसको बसोबास रहेको उक्त चार क्षेत्र समग्र युक्रेनको करिब 15% को भूभाग हो। रुसको सरकारी समाचार पत्रले उल्लेख गरे अनुसार 99.23% मानिसले रुससँग जोडिने पक्षमा मतदान गरेका छन्। त्यसो त अब छिट्टै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले उक्त चार क्षेत्रलाई रुसमा गाभेको घोषणा गर्नेछन्। यसअघि सन् 2014 मा पनि रुसले क्रिमियामा जनमत संग्रह गरेर उक्त भागलाई आफ्नो भूमिमा समावेश गरेको थियो। त्यसो त यता युक्रेन सरकारले रुस नियन्त्रित क्षेत्रका जनतालाई कुनै पनि हालतमा जनमत संग्रहमा सहभागी नहुनका लागि चेतावनी दिएको थियो। युक्रेनकी उपप्रधानमन्त्री इरिना भेरेस्चुकले जनमत संग्रहमा सहभागी हुने युक्रेनीहरूलाई 12 वर्षसम्मको कैद सजायको व्यवस्था गरिएको बताएकी थिइन्। जनमत संग्रहको घोषणा भएसँगै रुसी संसदमा देशको अपराध संहितामा संशोधन गर्ने प्रस्ताव पेश गरिएको छ। सेना परिचालन, सैन्य कानूनको बहाली तथा युद्धको समयमा स्वेच्छाले आत्मसमर्पण गर्ने, लुटपाटमा संलग्न हुने र सैन्य आदेशको पालना नगर्ने व्यक्तिको कैद सजाय अवधि संशोधित कानूनले बढाउने प्रस्ताव गरिएको छ। सेनाका लागि सरसामान उत्पादन गर्न नमान्ने कम्पनीहरूलाई पनि दण्ड दिइनेछ। संशोधित कानून संसदले आजै पारित गर्ने सम्भावना छ। यसले अब रुस विशेष सैन्य कारवाहीबाट एक कदम अघि बढेर युक्रेन विरुद्ध युद्धको घोषणा गर्ने स्थितिमा पुगेको विश्लेषकहरू बताउँछन्। रुस नियन्त्रित क्षेत्रहरूले आफू रुसको एक अङ्ग बन्ने भनी मत दिएको र रुसले पनि त्यसलाई स्वीकार गरेको अवस्थामा अब ती क्षेत्रमाथि युक्रेनको कुनै पनि आक्रमण रुस विरुद्धको आक्रमण मानिनेछ। त्यसपछि अहिले युक्रेनको सैन्य संरचनामाथिको आक्रमणमा सीमित विशेष सैन्य कारवाही थप गम्भीर मोडमा प्रवेश गर्नेछ। मतलब त्यतिबेला रुसले युद्धको विशेष घोषणा गर्न सक्नेछ। त्यस्तो स्थितिमा रुसले युक्रेनका महत्त्वपूर्ण गैर सैन्य संरचनाहरूलाई समेत तारो बनाउनेछ। त्यसको झलक उसले खार्किभको विद्युतीय संरचनामा क्षेप्यास्त्र प्रहार गरेर दिइसकेको छ। साथसाथै रुसले थप सैनिक परिचालन गर्नेछ। आफ्ना सबै जगेडा सैनिकहरूलाई उसले उपयोग गरी पूर्ण बलबुत्ताका साथ आक्रमण गर्नेछ। त्यसको घोषणा केही समयअघि पुटिनले गरिसकेका छन्। अहिलेसम्म एक हात बाँधेको जसरी रुसले फौजी कारवाही चलाइरहेकोमा अब ऊ फुक्का फाल हुनेछ। कतिपयले त युक्रेनलाई हतियार तथा युद्ध सामग्री सहयोग गर्नेहरूमाथि पनि रुसले आक्रमण गर्न सक्ने अनुमान गरेका छन्। तर नेटो सदस्यहरूमाथि रुसले तत्कालै आक्रमण नगर्न सक्छ, भलै परिस्थिति प्रतिकूल बनेमा ऊ त्यसका लागि पनि तयार रहन्छ। विशेष गरी खार्किभ र खर्सन क्षेत्रमा युक्रेनले सेप्टेम्बर महिनाको पहिलो साताबाट थालेको प्रत्याक्रमण कारवाही सफल भएपछि रुसले सुस्त गतिको विशेष सैन्य कारवाहीबाट अघि बढ्नुपर्ने स्थिति आएको हो। खर्सनमा त युक्रेनी सैनिकहरूले खासै केही गर्न सकेनन्, तर खार्किभका अधिकांश रुस नियन्त्रित क्षेत्रलाई उनीहरूले मुक्त गरे। अझ त्यसमाथि उनीहरूले खार्किभबाट अघि बढी लुगान्स्क क्षेत्रमा रहेको बिलोहोरिभका गाउँ पनि नियन्त्रणमा लिएपछि रुस जागरुक भएको हो। सम्पूर्ण लुगान्स्क क्षेत्रमाथि रुसको नियन्त्रण रहेकोमा बिलोहोरिभका गाउँ गुम्नु रुसका लागि धक्का लागे सरह हो, किनकि लुगान्स्क र डोनेस्क क्षेत्रलाई युक्रेनको दमनबाट मुक्त गर्ने उद्देश्यले नै विशेष सैन्य कारवाही चलाइएको पुटिनले घोषणा गरेका थिए।
त्यसो त युद्ध चाँडो टुङ्ग्याउनका लागि पुटिनलाई दबाव समेत पर्दै गएको छ। उज्बेकिस्तानको समरकन्दमा केही समयअघि आयोजित साङ्घाई कोअपरेसन अर्गनाइजेसनको शिखर बैठकका साइडलाइनमा चीन र भारतले युक्रेन युद्धका विषयमा पुटिनसँग चिन्ता व्यक्त गरेका थिए। उनीहरूलाई यो युद्ध चाँडै टुङ्ग्याउनका लागि पहल गरिरहेको पुटिनले बताएका थिए। त्यही एससीओको साइडलाइनमा टर्कीका राष्ट्रपति रेचेप तय्यिप एर्दोआनले पुटिनसँग कुरा गरेका थिए। उक्त कुराकानीका विषयमा एर्दोआनले सीबीएस टिभीसँगको अन्तर्वार्तामा जानकारी दिएका छन्। पुटिन यो युद्ध सकेसम्म चाँडो टुङ्ग्याउन चाहन्छन् र उल्लेख्य कदम चाल्न खोज्दैछन् भनी एर्दोआनले खुलासा गरेका हुन्। मुख्य कुरा त के हो भने अहिले युद्ध लम्बिरहँदा रुस र युक्रेन दुवैलाई घाटा लागिरहेको छ। अहिले युक्रेनले युद्धलाई आंशिक रूपमा आफ्नो पक्षमा पार्न सफल भएको छ, तर रुसले नियन्त्रणमा लिएका चारवटा क्षेत्रलाई उसले मुक्त गराउन सक्ने प्रत्याभूति दिन गाह्रो छ। अनि युद्ध लम्बिँदा युक्रेनका युरोपेली समर्थकहरूलाई ऊर्जा सङ्कटका कारण जनविद्रोहको लहर उठेर अस्थिरता फैलिने पिर छ। अहिले नै युरोपमा ऊर्जाको मूल्य घटाउन र जीवनयापन सहज बनाउनका लागि माग गर्दै विशाल प्रदर्शनहरू भइरहेका छन्, तर मिडिया ब्ल्याकआउट भएकाले विश्वभरि खबर पुग्न पाएको छैन। उता रुसलाई पनि युद्धले अप्ठ्यारो पार्न थालेको छ। हुन त रुसले ऊर्जा बेचेर कीर्तिमान कमाई गरिसकेको छ, तर युक्रेनमा लगातार आइरहेका पश्चिमी हतियारको प्रवाहलाई रोक्न उसलाई गाह्रो परिरहेकाले युक्रेनले अग्रता प्राप्त गर्ने जोखिम पनि बढेको छ। त्यसैले अहिले कारवाहीलाई थप तीव्रता दिनका लागि रुस बाध्य भएको छ। त्यसको परिणामस्वरूप युक्रेनी सेना तहस नहस हुने, उसलाई नेटोले उपलब्ध गराएका हात हतियार ध्वस्त हुने अनि युक्रेनमा लड्न गएका विदेशी स्वयंसेवी सैनिकहरू धराशायी हुने पक्का छ। यो निकै खतरनाक परिस्थिति हो। अमेरिकी विश्लेषक विलियम श्राइभरका अनुसार रुसले नेटोको छद्म सेना तथा अमेरिकाको कठपुतली युक्रेन सरकारलाई पराजित गरेमा त्यो अमेरिकी प्रभुत्वको नै पराजय भनी विश्वले मूल्याङ्कन गर्नेछ। यसको भूराजनीतिक परिणाम निकै विशाल हुनेछ। त्यो अवस्थामा नेटोलाई विश्वसनीय सैन्य गठबन्धनका रूपमा कसैले पनि नलिने श्राइभर लेख्छन् अनि अहिलेको स्वरूपमा युरोपेली सङ्घ समेत रहन नसक्ने उनको तर्क छ। पश्चिमी प्रभुत्व यसरी भग्न हुने स्थितिमा पुग्न लाग्दा पश्चिमले त्यसलाई रोक्न हर सम्भव प्रयास गर्ने हुनाले युद्ध खतरनाक मोडमा आइपुगेको हो। त्यसो त केही समय अघिको उक्त सम्बोधनमा पुटिनले आफ्नो भूमिलाई खतरामा पारिएमा सुरक्षाका लागि आणविक हतियार पनि उपयोग गर्न सक्ने जुन कुरा आफूले गफ नदिएको बताएका थिए। आफूहरूलाई आणविक हतियार मार्फत ब्ल्याकमेल गर्न खोजिएमा त्यसको हावा उनीहरूतर्फ नै फर्किन सक्छ भनी उनीहरूले हेक्का राख्नुपर्छ भनी प्रतीकात्मक रूपमा पुटिनले आणविक हतियार उपयोगको सम्भावना औँल्याएका हुन्। आणविक ब्ल्याकमेल भनी उनले केलाई सङ्केत गरेका हुन् स्पष्ट छैन। पश्चिमले युक्रेनलाई आणविक हतियार र रुसी भूमिसम्म पुग्न सक्ने लामो दूरीको क्षेप्यास्त्र समेत दिन लागेको सूचना पुटिनले पाएका हुन सक्छन् भनी कतिपयले टिप्पणी गरेका छन्। यसबाट के पनि पुष्टि हुन्छ भने पुटिनलाई युद्धमा हार कदापि स्वीकार्य छैन र उनी जितका लागि युक्रेनमाथि आणविक हतियार समेत उपयोग गर्न तयार छन्। यस्तो स्थितिमा पश्चिमले त्यसको जवाफ आणविक हतियारले नै फर्काउन सक्छ। बाइडनले गत आइतबार प्रसारित 60 मिनेट अन्तर्वार्तामा रुसबाट आणविक हतियार उपयोग भएमा त्यस विरुद्ध अमेरिकाले परिणाममुखी जवाफ फर्काउने भनिसकेका छन्। गत मार्च महिनाको अन्त्यमा टर्कीको इस्तानबुलमा रुस र युक्रेनका प्रतिनिधिहरूबीच लगभग सहमति बनिसकेकोमा बेलायतका तत्कालीन प्रधानमन्त्री बोरिस जोन्सनले त्यसलाई भाँडेका थिए। उनले पुटिनलाई युद्धमा हराउन सकिन्छ भनी युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई कुनै पनि सम्झौता नगर्न सल्लाह दिएका थिए। अहिलेको दृश्य के हो भने पुटिन युद्धमा पराजित भएका त छैनन्, तर युद्ध चाहिँ डरलाग्दो क्षणमा आइपुगेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।